नमस्ते एभ्रिवान, welcome हजुरहरूलाई मेरो नयाँ यहाँलाई ब्लगमा। अनि मेरो चाहिँ यो नयाँ भिडियो हो अनि सँगसँगै नयाँ आइडी पनि हो, सबैजनाले फलो गर्नु होला। अझै म जाँदैछु भक्तपुर सच्चाइ केन्द्र नेपालको उद्घाटन समारोहमा मेरो पनि उपस्थित हुँदैछ। अनि मेरो दिदीहरू सबैजना उताबाट आइसक्नु भएको छ। म चाहिँ जाँदैछु अहिले, एकछिनमा भेटौँला, बाई। मोबाइलै उडाउन लागिसक्यो। अब चाहिँ हाम्रो दिदीहरूसँग भेट हुन्छ अहिले एकछिनमा। हामी चाहिँ धोबी पुल आइसक्यौँ, हेर्न सक्नुहुन्छ हामी चाहिँ आइसक्यौँ। गर्मी भएर आँखा पनि हामी चाहिँ सल्लेघारीमा आइसक्यौँ, भक्तिपुरको, ए भक्तिपुर भन्छ त, भक्तपुरको सल्लेघारीमा आइसक्यौँ। अनि हामी चाहिँ उत्साहित महिमा हुँदैछ। हामी दिदीहरू चाहिँ आइपुग्नु भएको छैन, अहिले एकछिनमा आउनुहुन्छ अरे दिदीहरू चाहिँ। अनि कुरेर बसेको भित्र जाने ल। अब उसले चाहिँ रिस उठिसक्यो कि बहिनी आएको छैन, रिस उठिसक्यो। अब चाहिँ हजुरले हेर्न सक्नुहुन्छ यहाँ यति उत्साहित महिमा भइरहेको छ। सो हामी चाहिँ भित्र जाँदैछौँ, अब दिदीहरू एकछिनमा आउने रे। सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ यति रमाइलो भइरहेको छ, उत्साहित महिमा छ।
साथै
यो चाहिँ सल्लेघारी।
ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल
हजुरहरू पनि कोही आउँदै हुनुहुन्छ भने टक्क लाएर आउन सक्नुहुन्छ। हामी चाहिँ आइसकेको छौँ। यहाँ चाहिँ कस्तो राम्रो फुलहरू सजाउनु भएको रहेछ हाम्रो शाखाको सर म्याम हजुरहरूले।
र आज म किन यसरी यहाँ बोलिरहेको छु भने हजुरहरू समक्ष अनुरोध गर्दैछु र गर्नेवालाले भोटिङ गरिरहनु भएको छ, शाखा शाखाले दिइरहनु भएको छ र एउटा भोटको मात्र 10 रुपियाँ।
त्यहीपट्टि नै हेर्न सक्नुहुन्छ। भर्खर आउँदै हुनुहुन्छ हाम्रो ईश्वरको पवित्र सन्तानहरू। सानो मेरो बेबी चाहिँ यता छ, आउन।
सबैलाई फेसबुक आइडीमा जो आइडी दिएको छ त्यसमा सबैले देखिरहनु भएको छ, भोट गरिरहनु भएको छ।
मेरो बेबीले चाहिँ आइसक्रिम खानु पर्यो अरे।
नाममा
सानो यता देखाऊ त बेबी, के खाएको?
सबैले परमेश्वर आत्मामा र आजको कार्यक्रमलाई एकदमै भव्य र सभ्य रूपमा, भव्य र सभ्य र आफ्नो बोल्ने हिसाबले कसरी हामी सबैलाई उत्साहित बनाउँदै, प्रोत्साहित गर्दै, प्रेरणाको स्रोत बन्दै अगाडि कार्यक्रमलाई प्रस्तुत गरिदिनु हुन हाम्रो ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल शाखा र महानगरपालिका वडा नम्बर 9 न्यू रोड शाखाका शाखा लिडर तथा कास्की प्रमुख श्री प्रवीण लामाज्यू आइसक्नु भएको छ स्टेजमा।
हामी चाहिँ गेटमा आइसक्यौँ ठ्याक्क, हेर्न सक्नुहुन्छ। गेटमा आइसकेको टक्क लागेर टिका लगाउनको लागि रेडी गरिदिएको छु है। ल यता देखाइदिनु ल।
ताली बजाएर सम्मान गर्नुहोस् उहाँलाई पनि। आजको यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा एकपल्ट सबैले ताली बजाउनुहोस् त। हेर्नुहोस् त, ताली बजा कति धन्यवाद गर्छु मसीह येशूको नाममा।
म्यामलाई स्वागत कार्यक्रम हुँदैछ अब चाहिँ। ल चाहिँ सबजना लाइनमा बस्नुभएको छ सर म्यामलाई welcome गर्नको लागि।
धन्यवाद गर्छु जगतकै मालिक, संसारकै सृष्टिकर्ता, स्वर्गका परमेश्वर पितालाई जति धन्यवाद दिए पनि थाक्दैनौँ, किनकि परमात्मा परमेश्वर पिताले हामीलाई कसैले पनि गर्न नसकेको काम हाम्रो जीवनमा गरेर देखाइदिनु भएको छ, होइन? यसैले हामीले अनगिन्ती धन्यवाद गर्छौँ परमात्मा परमेश्वर पितालाई येशू मसीहको नाममा। सबैजना उत्साहित हुनुहोला। सबैजनाले सर्वशक्तिमान परमात्मा परमेश्वरको नाममा जोरदार शिरभन्दा माथिलाई एकचोटि जोरदार ताली बजाइदिनु होला।
येशू मसीहको नाममा। त्यसैले परमेश्वरको अगाडि कुनै पनि खराबी टिक्नै सक्दैन। हाम्रा गुरु येशू मसीहको अगाडि कुनै पनि खराबी टिक्नै सक्दैन, होइन? जब परमेश्वरलाई धन्यवाद दियौँ, हरेक समस्यालाई परमात्मा परमेश्वर पिताले 40 पर कोस पर लगाएर फ्याँकिसक्नु भएको छ। यसमा पनि धन्यवाद गर्छु सर्वशक्तिमान परमात्मा परमेश्वर पितालाई। येशू मसीहको नाममा आजको कार्यक्रम सञ्चालक हाम्रो सम्झना सर पनि आइसक्नु भएको छ। उहाँको नाममा पनि जोरदार ताली बजाइदिनु ईश्वरलाई धन्यवाद।
सक्दैनौ जहाँ ईश्वरको बासा छ, असत्यको नाशमा छ। ईश्वरको बासा छ, असत्यको नाशमा छ। बासा छ, असत्यको नाशमा छ। बासा छ, असत्यको नाशमा छ। भन्नलाई हुँदैन संसार ढाक्न सक्ला, आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको बासा छ, असत्यको नाशमा छ। तर भन्नलाई हुँदैन संसार ढाक्न सक्ला, आफैलाई ढाक्न सक्दैनौ। ईश्वरको बासा छ, असत्यको नाशमा छ। ईश्वरको बासा छ, असत्यको नाशमा छ। गेटमा आउनु भएको छ अरे, म चाहिँ लिन जाँदैछु। दिदी भिनाजु सबैहरू भइसक्यो। हेलो भिनाजु, के छ? म लिन आएको त ऊ अघि आएर भित्र गएर फेरि बाहिर आएको नि तपाईँहरूलाई लिनलाई। Hello guys, hello guys, hello, के छ? दिउँसो लाग्यो क्या हो यार गानामा। हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ आज परमेश्वरको महिमा हुने भएर होला सायद धेरै गर्मी नै छैन। अघि चाहिँ गर्मी थियो, अहिले चाहिँ गर्मी हटिसकेको छ। यता चाहिँ हाम्रो सबैजना फोटोहरू खिचिरहनु भएको छ।
प्रभु येशू मसीहको नाममा
नठेल है, नठेल भाइ, धन्यवाद यो।
करोडौँ धन्यवाद दिन्छु प्रभु येशू मसीहको नाउँमा। अग्रज अगुवा, प्रमुख अतिथिज्यू, सम्पूर्ण यहाँहरू पनि यथास्थानमा सम्पूर्णलाई आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। अब हामी एकदमै छिटो कार्यक्रमलाई सुरुवात गर्ने क्रममा छौँ र मैले प्रविधि तर्फबाट यो माइक्रोफोन सम्भव छ भने अर्को एउटा माइक्रोफोनलाई व्यवस्था गरिदिनुको लागि अनुरोध गर्दछु। यथास्थानमा सम्पूर्णलाई बस्नको लागि म अनुरोध गर्दछु। यो मौसम सफा भइसकेको छ, यो आनन्दित समय, मौसम एकदमै सफा भइसकेको छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन्छु प्रभु येशू मसीहको नाउँमा। सबैलाई समेट्ने ईश्वरलाई करोड करोड धन्यवाद दिन्छु मसीहको नाउँमा। यस बखत परमेश्वरले दिनुभएको यो महान महिमाको निम्ति उपस्थित हुनुभएको सम्पूर्णमा म कार्यक्रम सञ्चालक प्रवीण लामा अनि
म तुलसा छेत्री उपस्थित भइसकेकी छु।
हामी सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र साथमा अबको लागि पनि कार्यक्रम अगाडि बढाउने क्रममा
शैतानको लाठीले मलाई दिनै अन्धकार बनाएको अवस्था थियो। दिन पनि रुने बनाएको थियो, रात पनि रुने बनाएको थियो। 9 महिनासम्म गर्भमा खान नदिएको टाइम थियो। त्यही पनि 6 महिना पछाडि आइदिने भए तपाईँले दुधै दुध बनाएर भन्नुभयो। तर परमेश्वरको शरणमा जुन दिन म गएँ, मैले नजानुभन्दा पहिला दुध पनि थोपा थोपा गरेर खुवाउनु पर्थ्यो। त्यो त पाइप नाकबाट लगाएर खुवाउनु पर्थ्यो भने त्यो खुवाएको पनि सबै उसले भोमिट गर्थ्यो भने त्यस्तो कहाली लाग्दो जिन्दगी थियो। जहाँबाट मैले आशा पाउँछु भनेर गएको थिएँ, त्यही ठाउँबाट निराशा बनाइदिनु भयो। अब केही समय बाँच्छ नत्र भने मर्छ भनेर भन्नुभयो। जङ्गल ठाउँमा त साथ रहँदैन भन्नुभयो। र मैले आज परमेश्वर जुन दिन चिने, आज परमात्माले बचाएर बसाएर नचाएर भएको छ। परमेश्वरले गर्नुहुँदा यो मौसम पनि बिताइसक्नुभयो।
केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ, सम्मान ग्रहण गर्दै हुनुहुन्छ, उहाँलाई पनि प्रमुख अतिथिज्यूको बाहुलीबाट साथमा सम्मान ग्रहण गर्दै हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक धन्यवाद बधाई दिँदै आगामी दिनमा पनि परमेश्वरको राज्यमा यसै गरी खटिरहनुहुनेछ। ईश्वरलाई करोडको धन्यवाद। प्रभु येशू मसीहको नाउँमा सम्मान ग्रहण गर्नको लागि यसपछि आदरणीय बढिरहेको छ र साथमा यहाँहरू जति पनि यहाँ हुनुहुन्छ चहल पहल यहाँहरूको गाडीहरू पनि व्यवस्थित गरिराख्नु भएको छ। थोरै समय अझै छ, थोरै समय धैर्य धारण गरेर बस्नुको लागि अनुरोध गर्दै हामी सबैका अग्रज अगुवा जसले सच्चाइ केन्द्र नेपालको यो मार्गमा हिँडाउनु भएको छ, हिँड्न सिकाउनु भएको छ, प्रमुख अतिथिज्यू, त्यसै गरी आजको कार्यक्रमका सभाध्यक्ष एवं आयोजक हुनुहुन्छ, कार्यक्रम संयोजक सम्पूर्णको तर्फबाट उहाँहरूको समुपस्थितिमा सनसाइन केन्द्र नेपालका प्रमुख आदरणीय सर हजुर अनि उपप्रमुख आदरणीय म्याम हजुरलाई पनि सम्मान एवं मायाको चिनो वितरण गर्नलाई म अनुरोध गर्दछु। नानी आरुषी खत्री, यहाँको अभिभावकले खोजिराख्नु भएको छ। आरुषी खत्री, यो आवाज सुनिराख्नु भएको छ, कृपया स्टेजमा आइदिनु होला। नानु आरुषी।
बाई बाई सबैजनालाई। हाम्रो चाहिँ आजको महिमा यति नै। अनि हाम्रो चाहिँ भिडियो दुईवटा गरेर हाल्ने छु म, पार्ट 1 पार्ट 2 गरेर। अनि सबैजनाले हेर्नु होला फुल भिडियो। अहिले चाहिँ यति नै, हेर्न सक्नुहुन्छ। बाई गर्दै सानो।